हामीसँग एकजना वरिष्ठ नेता हुनुहुन्छ ईश्वर पाण्डेज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्ते।
ए
अनि सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ।
र तपाईँ अहिले काठमाडौँमा बसाइ छ या त गुल्मीमै छ, कहाँ हुनुहुन्छ अहिले तपाईँ?
काठमाडौँबाट म गुल्मीमा आएको छु।
तपाईँ गुल्मी भित्रिएको कति समय भइसक्यो?
लगभग हप्ता 10 दिन भयो।
भयो। तपाईँ अहिले अब काठमाडौँ कहिले फर्किनुहुन्छ?
काठमाडौँ अब एक महिनापछि।
ठिकै छ। तपाईँ गुल्मीमा के काम के विशेषले गुल्मी आउनुभयो? तपाईँलाई हामीले यहाँ कार्यक्रममा स्वागत गर्न पायौँ। तपाईँ जस्तो एउटा वरिष्ठ नेतालाई हामीले यो कार्यक्रममा ल्याउनु भनेको ठुलो भाग्यमानी ठान्छौँ। र
आफै हाँस्छ नि।
यिनलाई हेर न यार हुनुहुन्छ। तपाईँ गुल्मीमा आउनुभयो र गुल्मीमा यसरी आएर तपाईँ माझमा हामीले कुरा गर्न पायौँ, म एकदम खुसी छु। र तपाईँ यो गुल्मीमा जन्मनुभयो, गुल्मीको लागि तपाईँ के के अब कस्ता प्रविधिहरूलाई लिँदै हुनुहुन्छ, कसरी विकास गर्नको लागि अगाडि बढिराख्नु भएको छ?
विकासका योजनाहरू एकदम तीव्र गतिमा छन्। अब हामी पार्टीहरू एकजुट हुनु पर्यो, त्यसपछि बल्ल विकासका योजनाहरू हुन्छ। एउटाले एकतिर धाउने, एउटाले एकतिर धाउने गरेर हुँदैन। कोही चिन्ता हाम्रो पार्टी भन्दा पनि हामी नेताहरू अब सबै पार्टीको एकजुट भएर विकास। अब
तपाईँले गुल्मीलाई एउटा नमुना बनाउँछु भन्नुभएको छ, धेरै वचनहरू गुल्मीमा आएर तपाईँले पोखिराख्नु भएको छ। र अब तपाईँ गुल्मीलाई कस्तो बनाउन चाहनुहुन्छ? तपाईँ एउटा गुल्मीमा जन्मिएको हिसाबले पनि म गुल्मीलाई यस्तो बनाउनु पर्छ भनेर तपाईँका केही भनाइहरू दिनुहोस् न। हजारौँ जनताहरूले तपाईँहरूको प्रतीक्षा गरिराखेका छन्, गुल्मेली जनताहरूले अझ बढी प्रतीक्षा गरिराखेका छन्। तपाईँको केही कुराहरू दिनुहोस् न। तपाईँ अब गुल्मीका युवाहरूलाई कसरी रोजगार दिन सक्नुहुन्छ? गुल्मीमा भएका जस्तै गरिब पिछडिएका ठाउँहरूमा पनि छन् कतिपय ठाउँहरू, ती ठाउँहरूलाई तपाईँ अब कसरी विकासतर्फ लगाउन चाहनुहुन्छ? कतिपय ठाउँमा अहिलेसम्म बाटो पनि नपुगेका ठाउँहरू छन्
त्यति लामो भयो कि हो नि त, लामो भयो, छोटो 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 मात्रै
र ती ठाउँहरूलाई अब कसरी तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ?
होइन, छोटो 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 गरौँ।